गत भदौ 23 गतेदेखि आफूले कारबाही गरेका माधव कुमार नेपालसहित 14 जना सांसदलाई पदमुक्त गर्नुपर्ने माग राख्दै एमालेको लगातार सदन अवरुद्ध कायमै। पाँच दलीय सत्तारूढ गठबन्धनको एक घटक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धन बैठकमा आफूहरूलाई बोलाउन छाडेकोमा गुनासो। डिजिटल माध्यमबाट राजस्व सङ्कलन गर्न 2078 पौष 1 गते सुक्खा बन्दरगाह वीरगञ्ज भन्सार कार्यालयबाट सुरु गरी माघ 12 गतेदेखि देशभरका सबै भन्सार कार्यालयहरूमा कार्यान्वयन गरेकोमा पहिलो महिनामा 7 अर्ब 40 करोड बराबरको डिजिटल माध्यमबाट राजस्व सङ्कलन। एमसीसी अनुमोदन गर्न नेपाललाई अमेरिकाले दबाब दिने गरेको भन्दै नेपाल स्थित चिनिया दूतावासले विज्ञप्ति जारी गरेको भोलिपल्ट अमेरिकाले एमसीसी अनुमोदन गर्ने निर्णय नेपालकै रहेको प्रष्ट जानकारी। प्रमुख प्रतिपक्षी दल एमाले आफ्नो माग पूरा नभएसम्म संसद अवरोध कायम राख्ने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईको जानकारी। सवारी साधन आवत जावतका लागि निर्माणाधीन नागढुङ्गा 9 विशेष सुरुङ मार्गको काम द्रुत गतिमा भइरहेको र समयमै काम सकाउने गरी काम अगाडि बढिरहेको नगर प्रमुख घनश्याम गिरीको भनाई। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा गत वर्षको सोही अवधिको तुलनामा नेपाल विद्युत प्राधिकरणको नाफा रकम 5 अर्ब 94 करोड रुपियाँले बढेको प्राधिकरणको जानकारीमा उल्लेख। सन् 2021 का मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना 6285 जना पीडित भएको तथ्याङ्क सार्वजनिक। सरकारले गत वर्षदेखि सुरु गरेको सबै पालिकामा आधारभूत अस्पतालका भवन निर्माणको काम धमाधम भइरहेको र 2 वर्षभित्रमा निर्माणको काम सक्ने गरी काम भइरहेको सङ्घीय सरकारको जानकारी। हाल देशमा पश्चिमी न्यून प्रणालीको प्रभाव रहेकाले पहाडी भूभागमा आंशिक बदलीका साथै तराईका केही भूभागमा हुस्सु र कोहिरो लागेको र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना। नेपाल मध्य पहाड विकासको मेरुदण्ड मानिएको पुष्पलाल मध्य पहाडी लोकमार्ग खुलेको 24 वर्ष पुरा भए पनि सडक कालोपत्र हुन नसक्दा निर्माण व्यवसाय विरुद्ध स्थानीयको निरन्तर आन्दोलन। काठमाडौँ भक्तपुरको चाङ्गुनारायण नगरपालिका 8मा इट्टा भट्टामा काम गर्ने विनिता मगरको टिप्परको ठक्करबाट मृत्यु। दाङको पर्यटकीय स्थल तुलसीपुर उपमहानगरपालिका 19 स्थित सिल्लीकोटमा सर्वेक्षण गरिएको एक वर्षभन्दा बढी हुँदा पनि केबुल कार निर्माणको काम सुरु नहुँदा स्थानीयवासीको गुनासो। नेपालका विभिन्न जिल्लाहरूमा हिउँदे बालीका रूपमा लगाएका आलु, गहुँ, जौँ, फापर लगायत फलफुल समेत बाँदर र दुम्सीले नष्ट गरेपछि कृषकहरू चिन्तित। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी वैशाख 1 गते उद्घाटन गर्ने र जेठ 2 गतेदेखि नियमित उडान भर्ने तयारी रहेको र अहिले विमानस्थलमा प्राविधिक चेक जाँच सहितको क्यालिब्रेसन उडान सुरु भएपछि लुम्बिनी प्रदेशका उद्योगी व्यवसायीहरू उत्साहित। गत पुस महिनामा श्रम स्वीकृति लिने युवाको सङ्ख्या हालसम्मकै उच्च रहेकोमा माघ महिनामा भने केही घटेर 53,000मा सीमित। एमाले लगायतका दलले विरोध गरे पनि लामो समयदेखि जारी अवरोधका बीच एमसीसी सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पेश गरेपछि प्रतिनिधि सभाको अर्को बैठक आगामी 12 गते बस्ने सभामुख अग्निप्रसाद सापकोटाको घोषणा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले रोयल्टी नतिर्ने केही क्यासिनोको लाइसेन्स खारेज हुने चेतावनी दिएसँगै क्यासिनो सञ्चालकले धमाधम रोयल्टी तिर्न सुरु। 50 करोड डलर बराबरको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान अमेरिकी जनताको तर्फबाट नेपाललाई उपहार स्वरूप रहेको अमेरिकी दूतावासको भनाई। गैर आवासीय नेपाली सङ्घका अभियन्ताहरूले मार्च महिनाको 21 र 22 गते तय गरिएको निर्वाचन कुनै पनि हालतमा नरोकिने दावी। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसले युरोपमा सन् 1945 यताकै ठूलो युद्धको योजना बुनिरहेको आरोप।
अमेरिका स्थित अफगानिस्तानी दूतावासलाई लक्षित गरी केही प्रतिबन्धात्मक व्यवस्थाहरू लागू गरेकाले दूतावासमा रहेर काम गर्ने अवस्था नरहेको भन्दै अमेरिकाका लागि अफगानिस्तानकी राजदूत अडेला राजको पद त्याग। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण अनि ताजा समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेको समाचारहरूप्रति तपाईँको धारणा के छ पक्कै पनि तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु होला। न्युजलाई अन्तिमसम्म सुनेर देश विदेशका प्रमुख घटनाहरूको जानकारी प्राप्त गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। सनलाइट न्युज नेटवर्क मिडियाको समाचार हेर्दै गर्नुहोला। हामीलाई भने अर्को बुलेटिनसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।